78। देवमणि र कवितालाई क्यानाडा घुम्न पाउला भन्ने कुनै आशा थिएन। संयोगले एक पैसा पनि खर्च गर्नु नपरी उनीहरू त्यस सुन्दर भूमिमा पुगे। हुन त पूर्वी क्यानाडाका टोरन्टो, ओटावा र मान्ट्रियल जस्ता विशाल नगरहरू नै क्यानाडालाई सम्झाउँदा कल्पनामा पर्ने ठाउँ हुन् र पूर्वी क्षेत्र नै बाक्ला बस्तीहरूले सुसज्जित छ। तापनि पश्चिमी क्षेत्र पनि कम रमणीय छैन। कामिनीको न्यानो आतिथ्यमा रमाउँदै यस दम्पतिले विश्वको सबैभन्दा विशाल पसल केन्द्रको अवलोकन पनि गर्यो। त्यहाँ बसाई नसरुन्जेल कामिनी सिकागोको वुडफिल्डलाई नै संसारको सबैभन्दा ठूलो पसल केन्द्र मान्थे। वुडफिल्डमै काम गर्न पाउँदा त ऊ औधी मक्ख परेकी थिए। तर एडमन्टन आएपछि पो उसलाई थाहा भयो, एडमन्टनको पसल केन्द्र कता कता विस्तृत र रमणीय रहेछ। खेल्ने स्थानहरू, पौडी खेल्ने पोखरीहरू र घुम्ने बगैँचाहरू समेत भएको त्यो पसल केन्द्र व्यापार, शिक्षा र मनोरञ्जनको स्मरणीय स्थल रहेछ। वुडफिल्ड जस्तो घचारो नहुनाले एडमन्टनको पसल केन्द्रमा घुम्दा कविताको मनै प्रफुल्ल भएर आयो। नयाँ ठाउँ घुम्न पाएर, कामिनीसित भेट्न पाएर र कामिनीले अन्तिम निर्णय लिएर जीवनलाई निश्चित र स्थिर पारेको हेर्न पाएर कविता प्रफुल्लित भई। तर कविता र देवमणिको मनमा भुइँचालो गइरहेको थियो। छाया र सम्पा आफ्ना श्रीमानहरूको सरुवा काठमाडौँ भएकाले सपरिवार 2 महिना अगावै नेपाल फर्किसकेका थिए। निलिमा दोधारमा थिए। अशेषलाई अमेरिकामै रोक्ने आकाङ्क्षामा ऊ थिए। नेपाल फर्केर पनि गर्न सकिने कुरो के थियो र? एउटा विश्वविद्यालय थियो, त्यसलाई पनि जिद्दीको अड्डा बनाइएको थियो। यन्त्र मानव उत्पादन गर्ने कारखाना तुल्याइएको थियो र राष्ट्रको बौद्धिक मस्तिष्कमा सेतो पोत्ने अभियान चलाइएको थियो। निजी क्षेत्रमा औद्योगिक, व्यापारिक र प्राविधिक संस्थानहरू उम्रन नदिएकाले सरकारले नै जागिरको एकछत्र अधिकार लिएको थियो। राजनीतिको फाँटमा समस्त दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो। गाउँ फर्क अभियान भन्ने सरकारी यन्त्रले चीनमा माओसेतुङले चलाएको सांस्कृतिक क्रान्तिले चाहिँ समस्त मुलुकभरि आतङ्क मचाएको थियो। क्रान्तिकारी विचारधाराको त के कुरो, अलिकति सामाजिक सुधारको कुरो मात्र कसैले उक्कायो भने त्यो अराष्ट्रिय तत्त्वमा गनिन्थ्यो र जेलमै परिहाल्थ्यो। विद्यार्थीहरूको चियो चर्चो मण्डले भन्ने मुड्की र मारमुङ्रीमा विश्वास गर्ने एउटा योजनाबद्ध सङ्घले गर्थ्यो। छात्र आन्दोलन प्रतिबन्धित हुनाले कतै पनि असन्तोष, असन्तुष्टि र असहयोगको स्वर सुन्न पाइँदैनथ्यो। कुनै पनि विद्यार्थीले नयाँ शिक्षा, नयाँ शासन र नयाँ मण्डलीप्रति अरुचि झुक्किएर पनि प्रकट गर्न पाउँदैनथ्यो। असन्तुष्टिको छनकसम्म कतै देखिएमा गाउँ फर्के र मण्डलेहरूका सङ्घबद्ध तीन तिग्रेहरू धुइरिएर त्यस विद्रोहको बालकलाई तुरन्तै धुलो पिठो पारिहाल्थे। नेपाल अन्धकारको गहिरो खाडलतिर वेगसित खसिरहेको थियो। मूर्तिहरू मन्दिरहरूबाट रातारात हराइरहेका थिए। अवैध सामानहरूका निकासी र पैठारीको भ्रष्ट जालो फिँजिरहेको थियो र घुस कुम्ल्याएर अनैतिकता, अन्याय र अत्याचार अँगाल्ने स्वच्छन्द वातावरण बढेकाले घुसिया, कालोबजारी र तस्करहरूका भवनहरू दिन दुगुना रात चौगुना धुइरिरहेका थिए, चुलिरहेका थिए। जमिनको मूल्य उत्ताउलिएर सगरमाथा छुन उचालिरहेको थियो। सामान्य जनता अत्यावश्यक सामग्रीको दिनौँ उर्लँदो मूल्य तिर्न नसकेर फत्रक फत्रक परिरहेका थिए। सर्वसाधारण जनता आधा नाङ्गै थिए, आधा भोकै थिए र पौष्टिक भोजन नपाएर, स्वस्थ पानी र बास नपाएर तथा ऋतुअनुसारका लुगा नपाएर रोगै रोगका शिकार थिए। काठमाडौँमा 5 तारे होटलहरूको धुइँचो लागेको थियो। हङकङबाट विलासिताका समस्त सामानहरू देशभरिका पसलहरूमा छरिएका थिए। सम्पन्न मुलुकका छाडा मान्छेहरूका लागि बनाएका अश्लील भिडियो फिल्महरू टोल टोलमा प्रदर्शन गर्ने अनुमतिले गर्दा सारा बालक बालिकाहरू भाँडिरहेका थिए। जारी चम्किरहेको थियो, जुवा खन्किरहेको थियो, गाँजा गनाइरहेको थियो। नेपाल अन्तर्राष्ट्रिय कालो व्यापारको केन्द्र भइरहेको थियो। लाता सुधाहरू मिचिरहेका थिए, थिचिरहेका थिए र किचिरहेका थिए। कलेजहरू धमाधम बन्द भइरहेका थिए र स्कुलहरूमा पोते ताल्चाहरू लागिरहेका थिए। पत्र पत्रिकाहरूका विरुद्ध पुर्जी काटिरहेका थिए र सम्पादक र प्रकाशकहरू थुनिरहेका थिए। कसैलाई भेला हुने, बोल्ने र लेख्ने स्वतन्त्रता थिएन। औँसीको कालो रात मुलुकभरि फिजारिएर बौद्धिक जनता हिरिक हिरिक भइरहेका थिए। यस्तैमा गाउँ फर्के अधिकारीहरू कुखुराका भुटेका सपेटामा दाँत गाड्थे, बेलायती चुरोटको धुवाँ फुसफुस उडाउँथे र स्कटल्यान्डको ह्विस्कीमा चुस्की लगाउँदै र मुसुक्क हाँस्दै सन्तोषको सास फेर्थे। हाम्रो व्यवस्था निर्विकल्प छ। विरोधको एउटै मुनो पनि यस मुलुकभित्र पलाउने ठाउँ हामीले राखेका छैनौँ। उनका मण्डली चेला मेलामा भेला भएर कुर्लन्थे। कुनै कुनामा पनि विरोधको एउटै मुनो पलाएछ भने, तुसो उम्रेछ भने र कोपिलो निस्केछ भने निमोट नामोट पार्नेछौँ, क्याचकिच पार्नेछौँ, किचिली पिचिली पार्नेछौँ। कसका बाबुको तागत छ हाम्रा बाघ पन्जाहरू फुत्कने, कसले आँट्न सक्छ सिधै हाम्रा आँखामा आँखा जुधाउने, कुन बाबुले जन्माएको छोरो छ यस मुलुकमा मन्दल्याएको ताण्डव नृत्यको आलोचना गर्ने। यी सबै कुरा सुनेर देखेर भोगेर घाँटी घाँटी भइसकेको मणिरत्न शाक्य भन्थ्यो, नेपालको कुनै भविष्य छैन अब। कविता अपत्याले सोध्थे, किन छैन? कामिनी गम्भीर हुँदै भन्थे, नेपालका जनताको रगत शोषकहरूले चुस्ता चुस्ता अब त हाड मात्र बाँकी छ। देवमणि पुष्टि गर्थ्यो, हाड पनि चुसेर प्रेतहरूले भित्रको मासी समेत सिद्ध्याइसकेका छन्।
धुस्न्याइसकेको पराल जस्तै भइसक्यो नेपाली जनता। कामीले कुटेको फाली सरह भइसक्यो हाम्रो जाति र धोद्रो धमिरा लागेको रुखको मुढो भइसक्यो हाम्रो मातृभूमि। मणिरत्न थप्थ्यो, त्यसैले त भने त्यस देशमा अब केही आश छैन, केही हुँदैन, त्यसको स्वतन्त्र अस्तित्व पनि रहँदैन, रहनाको कुनै अर्थ पनि छैन। उत्तरको भाग जम्मै चीनले लान्छ र दक्षिण तराई स्वात्तै अजिङ्गर भारतको पेटमा चिप्लेर जान्छ। हामी जतिसुकै फुरफुर गरौँ त्यस्तै केही हुँदैन। हामी जतिसुकै राष्ट्रको चिन्ता गरौँ उपलब्धि केही पाइँदैन। जसका हातमा दाडु पन्यु छ त धन थुपार्नैमा लागेका छन्। प्राचीन संस्कृतिको कुनै मर्यादा ती गर्दैनन्। मूर्तिहरू सकेसम्म बाहिर पठाई बेचेर, निषिद्ध मादक पदार्थको अवैध पैठारी गरेर तथा वैदेशिक सहायताका सम्पूर्ण रकम हडप गरेर तिनीहरू आफ्नै परत सपार्नतिर आँखा चिम्लेर लागेका छन्। देश रसातलमा जाओस् ती वास्ता गर्दैनन्। जाति टुक्रिएर बिलाओस् तिनलाई पर्वाह छैन। जनता भोकै र नाङ्गै बिल्ली बाटमा परुन् तिनलाई कुनै चिन्ता छैन। कवितालाई असह्य हुन्थ्यो। मणिरत्नजी, नेपाल त्यसरी बिलाएर जाने देश होइन। खरानीको थुप्रो देखेर तपाईँ निराश हुनुभएको होला। त्यसभित्र लुकेको भुङ्ग्रो मरेको छैन। केही समय उत्तर हिमाल चिसिएला र दक्षिण तराई अल्मलिएला, तर अझै मध्य महाभारतको श्रृङ्खलामा वीर शक्ति थापाको रगत सुकेको छैन। सेनानी अमरसिंह थापाको नेतृत्व हराएको छैन र अमर पृथ्वीनारायण शाहको प्रेरणा सेलाएको छैन। महान शहीद दशरथ चन्दको किरिया खाएर भन्छु मणिरत्नजी, नेपाली जातिको मुटुभित्र अझै गोली लागेको छैन। राष्ट्रिय गौरवका प्रतीक गङ्गालाल श्रेष्ठका तारुण्यको शपथ लिएर भन्छु मित्र, अझै जनतन्त्रले, जनसङ्घर्षले र भोलिको उज्यालोले नेपालमा हार खाएको छैन। बस खरानी उडाइदिने बतास मात्र आइदिनुपर्छ। झिलिक्क भएर बल्नेछौँ हामी प्रचण्ड डढेलो भएर। खाली सुतेकालाई बिउजाइदिने हुरी चलिदिनुपर्छ। जर्याकजुरुक उठेर राँका समात्दै जाइ लाग्नेछौँ हामी हिउँको पहिरो भएर। केवल सानो कोल्टे फेरिदिनुपर्छ पृथ्वीले एकपल्ट भुइँचालो भएर। मणिरत्नजी, हेर्नुहोला, भ्रष्टताका भवनहरूलाई गर्ल्याम गुर्लुम पार्नेछौँ हामी भैरव भएर।